धेरैजनाको जिज्ञासा सँगसँगै आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। स्टिल हजुरहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हजुरका जिज्ञासाहरू, हजुरका प्रब्लमहरूलाई नै सल्भ गर्नको लागि मैले यो च्यानल बनाएको हुँ र स्टिल अहिलेसम्म मैले कुनै पनि पैसाहरू लिए पाएको पनि छैन मैले यो च्यानलबाट र यो एउटा भोलिन्टियर जस्तो काम गरिरहेको छु युथहरूलाई अगाडि लैजानको लागि र सहयोग गर्नको लागि। र आजको विषय रहनेछ हजुरहरूले एकदम धेरै पैसा लगानी गरेर त्यो परालहरू भिजाउने त्यो काम चाहिँ नगर्नु होला, किनकि आज मैले एकदम सजिलो उपाय र सर्टेन टाइमको लागि हजुरहरूले च्याउ खेती गर्नुहुन्छ अनि गरिसकेपछि हजुरले कन्स्ट्रक्सन गरेको, हजुरले बनाएको त्यो संरचना चाहिँ भत्काउन पनि पर्न सक्छ बेसिजनमा गर्दाखेरि। त्यही भएर हजुरहरूले यसरी ड्रमहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, तर ड्रमहरू प्रयोग गर्दाखेरि एकदम समय लाग्ने भिज्नको लागि अथवा थोरै एमाउन्ट अफ पराल मात्र भिज्ने यसमा हुने गर्दछ। र त्यही भएर हजुरहरूले यसरी जमिनमा कुनै एउटा खाल्टो खनेर अनि त्यसलाई चाहिँ प्लास्टिकले बेरेर अनि यसरी चाहिँ हजुरहरूले परालहरू भिजाउन सक्नुहुन्छ। देख्नुहुन्छ यसमा केही नभए पनि 2 टन 3 टनसम्मको पराल चाहिँ यसमा मजासँग वेटवाला पराल चाहिँ भिज्ने गर्दछ। र यसरी सर्टेन समयको लागि हजुरहरूले जमिनमै खाल्टो खनेर र त्यसको तलपट्टि मजाले प्लास्टिकले कभर गरेर अनि यसरी चाहिँ परालहरू भिजाउन सक्नुहुन्छ। र यहाँ मैले यो खाली भाग देखाएको छु, हजुरले देख्न सक्नुहुन्छ। जति भिजाउने हो त्यो पार्टेसन पनि गर्न सक्नुहुन्छ। र उतापट्टि कुनातिर हेर्नुहोस् त, कुनातिरबाट त्यो पानी जब निकाल्नु पर्ने हुन्छ, निकाल्नको लागि चाहिँ त्यहाँबाट ठाउँ पनि उतापट्टि काटेर हामीले बनाइएको छ। यदि हजुरसँग प्रशस्त जग्गा छ, हजुरको फार्ममा जग्गा छ भने हजुरले ड्रमहरू किनेर खर्च गर्नुभन्दा त्यो ड्रम स्टोर गर्न पनि टाइम लाग्ने हुनाले त्यही भएर यो हजुरले चाहिँ खाल्टोबाट नि परालहरू भिजाउन सक्नुहुन्छ।